Hello guys and welcome back to our channel. आज चाहिँ हामी अब घ्याङसरा भन्ने ठाउँ घुम्न जाँदैछौँ होइन। अब हामी पनि घुम्न चाहिँ गएको छैनौँ, अब नयाँ ठाउँ हो होइन, नुवाकोटमा पर्दछ। अब प्रायः जसो मान्छेहरू चाहिँ त्यहाँ पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ है। अब हामी चाहिँ अब त्यो ठाउँमा पुग्नेछौँ होइन। अब केटाहरू चाहिँ माथि पुगिसक्यो होइन। अब
ल गाइस, बाटो चाहिँ यही हो होइन। अब यहाँबाट माथि जाने हो। माथि रोडमा बाइक राखेको छ हामीले। अब बाइक लिएर जानु पनि केटाहरू चाहिँ माथि नै बसिरहेको। जाँदा जाँदा नि हतार गर्छ केटाहरू, के गर्नु। अब माथि पुगिसक्यो। साधनहरू चाहिँ राखेको थियो भन्छ बेलुका है। टक्क लाएर बाइकको हालत चाहिँ के हो। घाम त कडा लागिरह्यो यार।
खत्तम।
ल गाइजहरू, हामी चाहिँ अब निस्किन लागेको होइन घ्याङसरातिर। अब घ्याङसरा भन्छ के अरे, अब घ्याङसरातिर होला होइन। जसको गाइजहरू। ल गाइजहरू, हामी चाहिँ निस्क्यौँ होइन। अब घ्याङसरातिर जाने भने होइन। घ्याङसरा उ त्यो डाँडातिर हो क्या घ्याङसरा भनेको चाहिँ होइन। अब त्यो डाँडातिर गइन्छ, एकछिन रिल्याक्स गरिन्छ होइन। अनि त्यसपछि फर्किन्छौँ हामी गाउँतिर भने जस्तो त हो नि। अब अलिअलि घुम्ने, खाने, हिँड्ने, रमाइलो हुन्छ त्यो। अब हामी अहिले कति 11:30 बजे निस्क्यौँ। अब हेरौँ अब कति बजे फर्किन्छौँ होइन। नभए आज त फर्किनु पर्ने भन्ने कुरा छ काठमाडौँमा होइन। यसो गाइजहरू के हुन्छ अब। ओ केटाहरू कसो? ए ब्रो, what's up? यो आज चाहिँ हामी दाइ र म छौँ होइन। केटाहरू चाहिँ अगाडि गइसक्यो है। अब केटाहरू अब रङ बाटो गएको रहेछ, फर्केर आउँदैछ होइन। हामी चाहिँ कुदिरहेछौँ होइन। अब केटाहरूसँग हिँड्यो, ग्रुपमा हिँडेपछि यस्तै कोही कुन बाटो हिँडिन्छ, कोही कुन बाटो हिँडिन्छ, गाह्रो छ। अब केटाहरू कहाँ पुगिसक्यो, अब फर्केर आउँछ अब। यो चाहिँ अब छरेबाट बटार जाने रोड हो होइन। हामी चाहिँ छरेबाट बटार जाने बिचमा बसिरहेको छौँ अहिले चाहिँ होइन। अब हामी चाहिँ अब यहाँबाट त्यो
हामी चाहिँ अहिले अब यहाँबाट छरेबाट हिँड्यौँ घ्याङसरा जानको लागि। घ्याङसरा जाँदैछौँ अब। हामी घ्याङसरा जाने बाटोमा छिर्यौँ। लिखु खोलाको पुल हुँदै हामी घ्याङसरा जाँदैछौँ होइन। क्रस गर्दैछौँ। लिखु खोला नि ठुलो आइरहेको छ ल हेर्नु। लिखु खोलाको पुल क्रस गर्न लागिसक्यौँ। लिखु खोलाको पुल पनि क्रस भयो। क्रस भएर हामी पञ्चकन्या गाउँपालिकामा प्रवेश गऱ्यौँ। यो ठाउँलाई चाहिँ कपिलास भनिन्छ। यता यता। त्यसलाई चाहिँ कपिलास भनिन्छ। हामी कपिलास हुँदै घ्याङसरा जाँदैछौँ।
हामी चाहिँ सबजना सँगै भेट भएका छौँ। अब चाहिँ सँगै जाने यहाँबाट चाहिँ भनेर।
हामी चाहिँ एकछिन रेस्टमा बस्यौँ होइन।
शीतल तापेको एकदम गर्मी छ है।
बाइक तातेर हैरान भयो।
यसो मान्छेलाई नि अलिक गाह्रो हुन्छ होइन, त्यही भएर बाइकहरूलाई नि अलिक गाह्रो हुँदो रहेछ क्या, त्यही भएर गाइस पुरा अलिकति अप्ठ्यारो टाइपको भइरहेको छ।
हानिदिने के भन्नु भरे। एटिएम त अहिले छ अरे।
इन्जिन तातेर हैरान भइरहेको मेरो चाहिँ के के भयो, मोबिल लिक भएर तनाव भइरहेको।
जतिवटा छ जुन जुन जुन
अब काठमाडौँसम्म पुग्यो भने चाहिँ ठिक हो, अब पुगेन भने चाहिँ फेरि खत्तम हुन्छ होइन गाइस। तर पुग्न त पुग्छ होला, बिस्तारै जाने हो।
पुगिहाल्छ नि।
के गर्नु अब यति टाढा आइसक्यो, अब नफर्किनु जाउँ भने पनि कसरी होइन। हाम्रो केटाहरू चाहिँ सब यहाँ बसिरहेको छ है, एकछिन रेस्ट गरेर। अब स्कुटी बाइक छ नि त, अनि खासै तान्दैन, त्यही भएर हामी रेस्ट गर्दै जान्छौँ है। मेरो बाइक नै अहिले चाहिँ हालत। यहाँबाट चाहिँ लौके झर्ना देख्छ मजाले, त्यहाँनिर देखिरहेको छ, म क्यामेरामा छ देख्दैन होला।
कति छिटो दौड्यो केटाहरू।
यहाँबाट मोबिल लिक भइरहेको रहेछ होइन,
देखिन्छ त त्यहाँ 400 होला तयारीमा।
यहाँबाट मोबिल लिक भइरहेको है गाइस। ए सर्भिसिङ गर्ने मान्छेले नै राम्रोसित नगरिदिएपछि दुःख पाइन्छ, के गर्नु खै।
स्कुटरलाई नि
स्कुटीको नि अब पछाडिको अगाडिको अघि हावा फुस्केर त्यहाँ बनाउनु लगाएँ, गाह्रो छ गाइजहरू।
पैसा दिनलाई नि हेर्दै भयो कि यसो।
गर्मी चाहिँ एउटै गर्मी भइरहेको।
बोकी हिँड्ने हुन्छ।
अब यहाँबाट चाहिँ लौके झर्ना देखिन्छ क्या गाइजहरू होइन, सानो देख्छ तर अब आँखाले चाहिँ देख्छ है, क्यामेरामा चाहिँ अलिकति भ्याउँदैन रहेछ। अब जुम गरेर खिच्नुपर्ने हुन्छ, मैले खिच्न त खिचेको छु, अब त्यसमा पनि राम्रोसित चाहिँ देखाएको छैन है। जे भए पनि अब तपाईँहरूलाई म यहाँबाट भ्यू चाहिँ देखाइदिन्छु। यहाँबाट भ्यू चाहिँ यस्तो छ है। ऊ त्यो यो दुईवटा रुखको बिचमा चाहिँ झर्ना बगिरहेको होइन, त्यो चाहिँ अब म यसमा चाहिँ देखिँदैन मोबाइलमा, क्यामेराबाट चाहिँ अब देख्यो भने तपाईँहरूलाई पनि म देखाइदिन्छु है।
किन?
हामी चाहिँ अब पुग्न लाग्यौँ होइन गाइजहरू। यस्तो रमाइलो त रमाइलो भइरहेछ होइन, तर बाइक र स्कुटीले चाहिँ अलिकति धोका दिएर चाहिँ अलिकति गाह्रो भइरहेछ हामीलाई है। अब के गर्नु, अब जसो तसो अब पुगिन्छ, अब काठमाडौँ फर्केर मर्मत गरिन्छ होइन। त्यतिसम्म चाहिँ अब बाइकको साथ दियो भने पुरै खतरा भेट्छ, कसै ममा गर्नुपर्ने हुन्छ हामीले है। अब के गर्ने, यस्तै हो जिन्दगीको होइन। अब त गाइज ल हेर्दै गर्नु होला है त, अनि कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नु होला ल। ए
ए
कहाँबाट यहाँ मान्छेहरू पनि कोही छैन फेरि, कसलाई सोध्नु त? उता माथितिर कराइराखेको क्या हो, तल्लो बाटो हो कि माथिल्लो बाटो हो? तल्लो त होइन होला।
तल्लो होइन कि माथिल्लो हो कि?
गाइज बाटो कन्फ्युज भयो, के गर्नु, दिमाग खराब भइसक्यो। अब यहाँसम्म आइसक्यो होइन, अब बेकारमा जस्तो लागिरहेको, अब के गर्नु, अब त्यति टाढा आइसक्यो, अब त्यहाँसम्म पुग्यौँ भनेर तनाव भयो, तनाव। बोर भयो नि केटाहरू है। हामी चाहिँ गाइज यहाँ कहाँ आइपुग्यो है। अब यो चाहिँ अब माथि बाटो हो कि तल बाटो थाहा छैन, बाटो चाहिँ खत्तम रहेछ। यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ पिचै पिच थियो, अब यहाँबाट चाहिँ खत्तम रोड सोड भइरहेको रहेछ होइन। अब यो चाहिँ अब तपाईँको रसुवाको डाँडा हो, पारीहरू चाहिँ।
रसुवा डाँडा पारीहरू, रसुवा डाँडा होइन यो।
को हो न त?
यो त पञ्चकन्या गाउँपालिकाको डाँडा।
ए, पञ्चकन्या गाउँपालिका रे लगाइदियो। पञ्चकन्या त पञ्चकन्या कहाँ आइपुग्यो आइपुग्यो। बुढा, कस्तो भयो आजको दिन?
ए, रमाइलो भयो।
कहाँ रमाइलो छ, खत्तम भयो।
गर्मी छ।
खालि गर्मी छ, रमाइलो।
अरू के हो नि त त्यो?
खत्तम भयो भन्नु न, बाटो नभेटेर।
ए, बाटोबाट बिर्सेर खत्तम भयो। अब कता जाने थाहा छैन। एकछिन यहाँ कोही मान्छे छ कि भनेको कोही छैनन्। अब हाम्रो भाइ उता माथि गएको, कोही छ कि भनेर।
तनाव भयो गाइस, तनाव। फर्स्ट टाइम यस्तो हालत भइरह, के गर्नु, न बाइकले साथ दिइरहेको छ, न बाटोहरूले साथ दिइरहेको छ है। कहाँ आइपुग्यो, कहाँ आइपुग्यो। हँसाउँछ अरे गाइजहरू।
घ्याङस्वारा भन्नु न, घ्याङस्वारा।
पार्क भनेको पावर मिटरमा जान्ला रे, पावर मिटर।
म त यहाँ गाउँपालिकामा गएको, घ्याङस्वारा गएको छैन, त्यही भएर जाने भने कति मान्छे नगए।
कता अरे, माथि अरे? बाटो त धराप छ कि यार। यो दाइले गर्दा हामीलाई डुबाउने भयो आज।
हो नि। ल अफरोड बाटो खतरा छ घ्याङस्वारा जाने। ल हेर्नुहोस्, घ्याङस्वारा जाने बाटो कति राम्रो छ। आहा, ल हेर्नुहोस् त, धेरै खाल्टाखुल्टी त रहेछ घ्याङस्वारा जाने बाटो। बिचरा हाल्यो भने
डाँडा पाखामा
कस्तो राम्रो बाटो ल हेर्नुहोस्, घ्याङस्वारा पञ्चकन्या गाउँपालिकाको।
कता जाने?
योबाट हाल्नु नि, योबाट।
बिचबाट
अँ, बिस्तारै हिँड्नु,
जुत्ता त खत्तम हुन्छ।
घर घर ढुन। घ्याङस्वारा भनेर आएको ल्याङस्वारा भयो हामीलाई बाटोले गर्दा धेरै गाह्रो।
अगाडि गर्छु।
स्कुटी कुनाबाट हाल्नु भयो?
गाडी छ क्या मुला। ठेल न, ठेल ठेल केटा, ठेल। ल्याङफ्याङ भयो बाटो।
ल गाइजहरू, अब घ्याङसरा घुम्न आएको, अब घ्याङसरा भयो हेर्ने हो। ल हेर्नु है, ठेलाठेल भइरहेको। आया बाटो खतरा पिच छ भनेर आएको गाइस, तनाव जुलाका के गर्नु अब यस्तै छ। ताना ताना निस्किन्छ ल, निस्क्यो निस्क्यो, उताबाट आइज उताबाट।
भने पतेन नि यता बहिनी गाडी हाले क्या, गाडीको निक्लिया।
ल निस्क्यो निस्क्यो, बल्ल तल स्कुटी निस्क्यो निस्क्यो बल्ल। मैले चाहिँ अगाडि निकालिसकेको थिएँ, उता हेर्नु त बाइक मेरो चाहिँ। उयो यताबाट होइन, कुनाबाट आइज न।
गाडी हिँडिरहेको त्यहाँ, गाडीको लिक्नु साह्रो हुन्छ कि।
बाटो हरामी रहेछ।
यहाँसम्म मात्रै होला, यहाँसम्म छ होला,
यस्तो राम्रो बाटो नि
राम्रै रहेछ।
त्यहाँबाट सिधै यहाँको जस्तो
यस्तो सजिलो बाटो नि
ठाउँ ठाउँमा छ क्या।
बहुत गर्मी हुआ रे बाबा।
ठाउँ ठाउँ
एडभेन्चर्स छ केटाहरूलाई अब योपालि चाहिँ। कस्तो भयो त अनुभव केटाहरूको?
एकदम घटिया बाटो माथि चाहिँ।
खत्तम जुला।
प्रवीण दोस्त कस्तो भयो त?
ठिकै भयो भनौँ न अब।
ठिकै भयो। के हो?
के हो यो?
के हेरेर?
आधी घन्टाको बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
आधी घन्टाको
अब उता सोध्नु, उता झर्ने बाटोमा।
ल गाइजहरू, हामी चाहिँ अब लाग्यौँ होइन यहाँबाट फेरि। बाटो त घटिया रहेछ यार, पछि पछि भनेर ल्याइदिएर तनाव जुलाएको हानिदिइहाल्यो नि। के गर्नु।
सामान्य पर्यटक स्थल बनाएको भन्छन्, अनि बाटो चाहिँ यस्तो छ, अनि कसरी जाने त अब घ्याङसरासम्म? हेर्नुहोस् यहाँ हालत, घ्याङसरा जाने बाटोको हालत यस्तो छ होइन। ल हेर्नुहोस् यहाँ, ल। Oh my God. पुरा रोड त खतरा छ त।
ओर्लिनु न।
जाऊ माथि नै जाऊ। छैन भने है।
अब सक्छ भने यता पनि लिएर मिल्छ होला।
यहाँबाट उक्लिन्छ क्या यहाँबाट। हिँड्न रहर पनि लाग्ने केटाहरू के के भन्ने
भएन यो मान्छे।
अफरोड गाइजहरू बबाल।
Nothing seems right. 'Cause when you're gone, I lose my sight. It's harder at night. The curtains drawn, can't show my eyes. Do you still think of me? I get a feeling you're lost in a dream. Told me I'm all that you need, but you're too far to even hear me scream. Don't let go.
ल गाइज, हामी चाहिँ अब धेरै माथि आइसक्यौँ है। यहाँबाट भ्यू हेर्नु यस्तो दामी देख्छ नि त। यो भने Nuwakot, this is the Nuwakot babes. बाइकहरू चाहिँ हामीले चाहिँ थन्काएर अब त्यहाँ बाइक प्रब्लमहरू आयो अलिकति, अनि इन्जिन स्टार्टै भएन, अनि हामी बाइक थन्काएर अनि माथि हिँड्दैछौँ अहिले चाहिँ। आजको यो भ्लगमा चाहिँ अब लास्टै एडभेन्चर्स भइदिएर अनि यार बाटो हेर्दा त्यस्तै अफरोड है। अब के गर्ने, हिँड्दा हिँड्दा थक्लो भइसक्यो।
यहाँबाट भ्यू चाहिँ हरिप देखिन्छ क्या। घ्याङसरा घ्याङसरा भन्दा भन्दै कहाँ आइपुग्यो आइपुग्यो। What the hell man बडोच हिरिप खतरा भ्यू देख्छ है गाइजहरू अब यहाँबाट। यो हो नि त भ्यू भने।
Don't let go. I'm too scared to ever wanna be alone. If you're not there, to ever wanna be, to ever wanna be, to ever, if you're not there, nothing seems right. 'Cause when you're gone, I lose my sight. It's harder at night. The curtains drawn, can't shut my eyes. Do you still think of me? I get a feeling you're lost in a dream. Told me I'm all that you need, but you're too far to even hear me scream. Don't let go. I'm too scared to ever wanna be alone.
गाइजहरू कस्तो लागेको भ्यू?
If you're not there,
यसको हालत हेर्नु,
don't let go.
हिँड्दा हिँड्दा
I'm too scared, too scared.
Bike हुँदा हुँदा नि यस्तो बिहान त जिन्दगी भएको थियो होला यार। कस्तो लागेको छ हिँड्दा हिँड्दै?
थकाइ लाग्यो, थकाइ थकाइ होइन।
हेलो गाइस, हामी चाहिँ अब घ्याङफेदीको टुप्पोमा छौँ होइन। अब डाँडै डाँडाको बिचमा आउँदा चाहिँ धेरै रमाइलो लागिरहेछ है, तर हालत चाहिँ बेहाल भइरह। अब तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, तर बेहाल चाहिँ बेहाल छ है, बाटो पनि त्यस्तै छ। हामी चाहिँ अब बाइकले अब अलिकति धोका दिएर लगभग 1 घन्टा हिँडेर आइसक्यौँ माथि है। औडै गर्मी र थकित भइरहेछ, भ्यू चाहिँ अब दामी छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू चाहिँ अब कडा छ। ल बाछीहरू आइरहेको बाख्राहरू सर खान्छ कि क्या हो। ल भाइहरू के छ खबर? ल युट्युबमा हेर है, तिमीहरू सबलाई देखाउँछु है मैले। ल गाइजहरू, finally we have arrived our destination Ghyangphedi. खै त आयो भन्थ्यो, यत्रो हिँडिसक्यो उनी आएको छैन। बेडो कस्तो अनुभव भयो आज?
ए स्यास्या भएपछि थकाइ लागेर उहाँदेखि हिँडे हिँडे आउने होइन कहिले।
20 मिनट भनेर होइन
20 मिनट भनेको रे, 1 घन्टाभन्दा बेसी भइसक्यो हिँडेको, खाना लागिसक्यो
है,
होइन।
गाह्रो छ गाह्रो छ के अन्त। थाकेर बेहाल भइसक्यो होइन। के हो रिस उठ्यो क्या तनाव जिल्लाका।
वहाँ माथि
खै त्यो डाँडा हो?
त्यही त
ल गाइसहरू त्यो डाँडा अरे, अझै त्यत्रो हिँड्नुपर्ने रहेछ मामपाका। ऊ त्यो डाँडा रहेछ।
त्यो डाँडा त तलबाट देखेँ।
ल गाइस, घ्याङसराको डाँडो हेर्नलाई यही हेर्न यहाँसम्म आएको हामी।
यस्तो म त जाँदैन माथि। यता के
ल यही हो मान्छे।
यस्तो ठाउँ कति
यो त ऊ जस्तै भयो भने के ऊ खाएको जस्तै छ।
होइन
म चाहिँ यहाँबाट सर्दिनँ, मेरोमा छ।
पार्क।
यही बारेको रहेछ अलिअलि। यहाँबाट भर्याङ रहेछ होइन, अब भर्याङबाट जाउँ हामी चाहिँ। यत्रो टाढा आयो यस्तै हेर्न होला यार, चार्ज नै सकिसक्यो ब्रो यार।
दाइको जतै जतै।
ल गाइजहरू, माथिबाट भ्यू चाहिँ यही हो है।
अझै छ तर भ्याउँदैन टाइमले।
अब अझै गए पनि यस्तै हो, मैले केही देखिने होइन।
के थाहा के होला नि।
होइन, यो डाँडोको टुप्पोमा पनि अझ अलिकति म यस्तै टुप्पो देखिने मात्रै।
यहाँबाट त उता देख्छ नि अब।
कता?
उता पारी हाम्रो गाउँ।
ए।
काम छैन।